आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी कुरा गर्दैछौँ वास्तुशास्त्रको। यो वास्तुशास्त्र एउटा वर्षौं पुरानो निर्माणाधीन एउटा विज्ञान हो, जसले हाम्रो घरको सम्पूर्ण व्यवस्था गरेको हुन्छ। त्यसमा पञ्चतत्त्वहरूको प्रमुख भूमिका रहेको हुन्छ, जस्तो पृथ्वी, जल, अग्नि, वायु, आकाश। यी तत्त्वहरूको प्रमुख भूमिका रहेको हुन्छ र त्यसैलाई मिलाएर बनाउनुलाई वास्तुशास्त्र भनिन्छ। र घर बनाउँदाखेरि, घरको निर्माण गर्दाखेरि हामीले यी कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। अब हामीलाई सुन्दाखेरि सामान्य लागे पनि यसले हाम्रो घरको व्यवहारिक पक्षलाई भनेको महत्त्वपूर्ण भूमिका निभाइरहेको हुन्छ। त्यसैले हामीले यस्ता कुरामा ध्यान पुर्याउनु अति आवश्यक मानिन्छ। अब वास्तुशास्त्रले के भन्छ भनेदेखि प्रत्येक भूमिको टुक्रामा आत्माको वास हुन्छ भनेर भनिएको छ। त्यसैले यी कुराहरूलाई मिलाएर गरियो भनेदेखि हाम्रो दाम्पत्य जीवन, सुख समृद्धि, घरको पारिवारिक मेलमिलाप र स्वास्थ्य जीवन बिताउनको लागि हामीलाई यसले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसैले यो सम्बन्धमा चर्चा गर्ने विषयमा आज हामी छोटो मन्दिरको बारेमा, घरको मन्दिर कहाँ राख्ने भन्ने कुराको बारेमा हामी चर्चा गर्न गइरहेछौँ। मन्दिर हामीले सुख शान्ति समृद्धि होस्, घरमा सम्पूर्ण कुरो राम्रो होस् र त्यसले पोजिटिभ ऊर्जाको उत्पादन गरोस्, घरमा नराम्रा कुराहरू नरहुन् भन्नको लागि हामीले मन्दिर राखेका हुन्छौँ। तर त्यही मन्दिरलाई सही ठाउँमा सही तरिकाले प्रयोग गर्न सकिएन भने त्यसले हामीलाई फाइदाको साटो बेफाइदा गरिरहेको हुन्छ। त्यसैले यसको वास्तु हामीले मिलाउनु पर्ने अति आवश्यक छ, जसले गर्दाखेरि हाम्रो घरमा एउटा सुख शान्ति समृद्धि र स्वस्थ जीवन, परिवारमा स्वस्थ जीवन बिताउन हामीलाई सहयोग पुर्याउने गर्छ। त्यसैले दर्शकवृन्द, आज म यो विषयमा छोटो चर्चा गर्न गइरहेछु। मन्दिरले हाम्रो घरमा सकारात्मक ऊर्जा निर्वाह गर्न सकोस्, त्यसले हामीलाई अप्ठ्यारो मोडहरूमा हामीलाई पोजिटिभ बन्न सहयोग गरोस् भन्ने उद्देश्य हामीले राखिएको हुन्छ र परिवारको प्रत्येक सदस्यलाई राम्रो होस् भन्नको लागि हामीले घरमा, प्रत्येक घरमा हामीले मन्दिर राखेको हुन्छ। तर अब त्यसैलाई कुन तरिकाले हामीले प्रयोग गरिरहेछौँ, कस्तो ठाउँमा राखिएको छौँ, यी कुराहरू भनेको प्रमुख भूमिका रहेको हुन्छ। त्यसैले मन्दिर भनेको अब यो विषयमा हामीले ज्यादा कुरा नगरिकन हामीले अब विषयवस्तुमा जाउँ। महत्त्वपूर्ण दिशा भनेको यसलाई चाहिँ पूर्व या नर्थ इस्ट, पूर्व उत्तरको दिशालाई मानिन्छ। भनेदेखि अन्य ठाउँमा राखिएको मन्दिरले भनेको राम्रो घरमा सकारात्मक ऊर्जा नदिन सक्छ। त्यसैले यो कुरामा हामीले विशेष ध्यान पुर्याउनु। त्यसै सम्बन्धमा अब अर्को कुरा के छ भनेदेखि मन्दिर सबभन्दा माथिल्लो फ्ल्याट या सबभन्दा तल्लो फ्ल्याटमा राख्नुलाई उपयुक्त मानिँदैन। त्यसै गरेर अब हामीले सिँढी मुनतिर अथवा मासतिर पनि राखिएको देखिएको छ। त्यसले पनि हामीलाई सकारात्मक ऊर्जा प्रदान गर्नलाई सहयोग गरेको हुँदैन। त्यसै गरी बाथरुमको नजिकै पनि मन्दिरलाई राख्नुलाई उपयुक्त मानिँदैन। अब सिँढी मुनिको कुरा भयो, सिँढी माथिको कुरा भयो, बाथरुमको कुरा भयो। त्यसै गरी किचन अथवा टोयलेटको माथि वा तल मन्दिरलाई राख्नुलाई उपयुक्त मानिँदैन। त्यसले सकारात्मक ऊर्जा हामीलाई दिन सक्दैन। त्यसै गरेर अब हामीले मन्दिरमा जहिले पनि मन्दिरको निर्माण गर्दाखेरि काठको बनाउनुलाई सही मानिन्छ भनेदेखि ढुङ्गा या मार्बलको पनि प्रयोग गर्न सक्छौँ, तर फलामको मन्दिर बनाउनुलाई राम्रो मानिँदैन। यसले सकारात्मक ऊर्जा हामीलाई दिन सक्दैन। त्यसै गरी अब हामीले मन्दिरको साइडमा जहिले पनि हाम्रो पूजा गर्दाखेरि भनेको कि पूर्व कि उत्तरतिर फेस हाम्रो हुनुपर्छ। मन्दिर राखिएको कोठामा उत्तर या पूर्वपट्टि झ्याल अथवा ढोका हुनु अथवा सूर्यको किरण त्यहाँबाट आउन सकोस् भन्ने खालको परिबन्ध मिलाउनु पर्छ। त्यसै गरेर अब हाम्रो मन्दिरमा पनि उपयुक्त कलर रङको प्रयोग गर्नुपर्छ, जस्तो सेतो, पहेँलो, हल्का सेतो, हल्का पहेँलो, यस्तो रङहरूको प्रयोग गर्नु उपयुक्त मानिन्छ। भनेदेखि भुइँमा पनि सेतो या हल्का पहेँलो लाइट येल्लो कलर चाहिँ प्रयोग गर्नुपर्दा प्रयोग गर्न सकेको खण्डमा यसले हामीलाई सकारात्मक ऊर्जा प्रदान गर्नलाई हामीलाई सहयोग गरिरहेको हुन्छ।
त्यसैगरी मन्दिरमा रहेका फोटाहरू, मूर्तिहरू जुन हुन्छन् त्यसलाई डाइरेक्ट हाम्रो इन्ट्रान्स गेटबाट, हाम्रो प्रवेश गेटबाट चाहिँ देखिने गरी राख्नु हुँदैन। त्यसलाई हामीले नदेखिने गरी राख्नुलाई उपयुक्त मानिन्छ। जस्तो मन्दिर भनेको पिरामिड आकारमा हामीले बनाएको हुन्छ, त्यसले पनि हामीलाई सकारात्मक ऊर्जा प्रदान गरिरहेको हुन्छ। भनेदेखि मन्दिरमा बाल्ने हाम्रो जुन बत्ती हुन्छ त्यो बत्ती चाहिँ हामीले साउथ इस्टको कुनामा राख्नुपर्ने हुन्छ। भनेदेखि जलहरू जुन हुन्छ त्यो हाम्रो नर्थ इस्टकै साइडमा, नर्थ इस्ट पूर्व उत्तरकै दिशामा राख्ने गरियो भने त्यसले हामीलाई सकारात्मक ऊर्जा प्रदान गर्दछ। त्यसै गरेर मन्दिरलाई हामीले जुन वाल हुन्छ, जुन भित्ता हुन्छ, त्यो भित्तामा टसाएर राख्नु राम्रो मानिँदैन। त्यसलाई 2 इन्ची 1 इन्ची जति हुन्छ छोडेर, त्यहाँ ठाउँ छोडेर, मिलेसम्म छोडेर राख्नुलाई उपयुक्त मानिन्छ। यसरी हामीले विभिन्न विषयमा यो सम्बन्धमा चर्चा गरिरहन्छौँ, जसले गर्दाखेरि तपाईँको घरमा सकारात्मक ऊर्जा बनोस्, समृद्धि बनोस् र सम्पूर्ण कुरामा सुख शान्ति समृद्धि रहोस् भन्ने हाम्रो उद्देश्य हो। त्यही भिडियोहरू हेर्नको लागि हजुरहरूले लाइक, सब्सक्राइब र सेयर गर्दै जानुहोला र पुनः यस्ता भिडियोहरू प्रकाशन गर्दै जानेछु भन्दै आजलाई बिदा माग्छु। हस्त, हजुरहरूको दिन शुभ र मङ्गल बितोस् भन्दै आज म समाप्त गर्न चाहन्छु। धन्यवाद।